पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने, राजनीतिक, सङ्गठनात्मक, नीतिगत र तलका कतिपय कमिटीगत हकमा पनि पुनर्गठनको आवश्यकता हो भने त्यसलाई पनि कार्यदलले चाहिँ एउटा सुझाव प्रस्तुत गर्ने भनेर एक महिनाको कार्यकालको समय दिएर कार्यदल बनेको छ। त्यसमा पार्टीका पहिलो मर्यादाका उपाध्यक्ष कमरेड रामबहादुर थापा बादलको संयोजकत्वमा त्यो बनेको छ। त्यो प्रस्ताव प्रारम्भमै अध्यक्षज्यूबाट आएको प्रस्ताव अनुसार यो बनेको छ। त्यसो भएको हुनाले नेकपा एमालेमा अध्यक्ष फेर्ने, उहाँलाई राजीनामा दिन लगाउने, के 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 भनेर बाहिर जे जे हल्ला भएका छन् यी सबै हल्लाहरू चाहिँ भ्रामक हुन् र कमरेड केपी शर्मा ओलीज्यूले नै यो पार्टीको नेतृत्व गर्नुहुन्छ र अहिले कार्यकर्ता पङ्क्तिमा केही निराशा छ। अहिलेको सरकारको एउटा सर्वसत्तावादी चिन्तनका कारणले जुन ढङ्गले यो सरकारले आफ्ना गतिविधिहरू बढाइरहेको छ, विशेष गरेर गरिब महाराज नीति लिएको छ, सुकुम्बासीहरूलाई डोजर आतङ्क यसले सिर्जना गरेको छ, यसले कर्मचारी शिक्षकहरूमाथि अथवा चाहिँ नि पेसाकर्मीहरूमाथि सङ्गठन खारेज गर्नेदेखि लिएर हमला गरेको छ, यसले व्यवसायी उद्योगीहरूमाथि हमला गरेको छ, यसले राजनीतिक दलका अन्य नेताहरूमाथि चाहिँ प्रतिशोधपूर्ण ढङ्गले मुद्दा लगाउँछ, आफ्ना समर्थकहरूमा चाहिँ नि मुद्दा फिर्ता लगाउने एउटा परिवेश यसले सिर्जना गरेको छ र एउटा आतङ्कको वातावरण यसले सिर्जना गरेको छ। महँगी व्यापक बढेको छ। सीमा क्षेत्रमा गरिब जनताहरूले दिनानुदिन उपयोग गरिरहेको परम्परागत एउटा जुन एउटा सीमा वारिपारीका व्यापार थिए त्यसलाई ध्वस्त बनाएको छ। यी तमाम कारणले गर्दाखेरि चाहिँ यो सरकारको विरुद्ध आवश्यक पर्दाखेरि चाहिँ माओवादी, कङ्ग्रेस लगायतका पार्टीहरूसँग सहकार्य र कार्यगत एकता पनि गर्नुपर्छ भन्ने पनि यो बैठकले निष्कर्ष निकालेको छ। यी तमाम निष्कर्षमा चाहिँ नि कमरेड केपी शर्मा ओलीज्यूकै नेतृत्वमा, उहाँकै अगुवाईमा र उहाँलाई नै एकदम अझ सशक्त ढङ्गले अगाडि बढाउँदै जाने भन्ने यो बैठकको भाव हो। त्यसो हुँदाखेरि बाहिर केपी ओलीको पक्षमा 2 जना थिए, 4 जना थिए भनेर जुन एउटा 3-4 दिनको रमिता साथीभाइहरूले मिडियाबाट गर्नुभयो त्यो चाहिँ आजबाट सकियो र नेकपा एमाले एकताबद्ध ढङ्गले बडो चाहिँ उत्साहका साथ, जोस जाँगर र ऊर्जाका साथ पार्टी अध्यक्षज्यूकै नेतृत्वमा सशक्त ढङ्गले अगाडि बढ्दैछ भन्ने कुराको सन्देश चाहिँ बैठकले दिएको छ।